Hello guys, welcome back to my new video. आज पनि यो फिनल्यान्डसँग रिलेटेड नै, एज अ स्टुडेन्ट भिजासँगै रिलेटेड चाहिँ एउटा स्याड न्युज भनौँ अथवा नयाँ अपडेट चाहिँ लिएर आएको छु। जसमा चाहिँ के छ भने, यदि तपाईँहरू फिनल्यान्ड आउँदै हुनुहुन्छ भने अथवा आउने सोचिरहनु भएको छ भने चाहिँ अब यो स्टुडेन्टको ट्युसन फी र एप्लिकेसन फीमा चाहिँ नयाँ चेन्ज ल्याउने गरी चाहिँ तयारी गरिरहेको छ फिनल्यान्डको गभर्मेन्टले। जसमा चाहिँ पार्लियामेन्टमा अलरेडी यो चिजहरू गइसकेको छ र त्यही एप्रुभलको लागि मात्रै पर्खेर बसेको छ। जसमा चाहिँ पहिलो नम्बरमा छ तपाईँहरूको एप्लिकेसन फी। पहिला चाहिँ तपाईँहरू एज अ इन्टरनेसनल स्टुडेन्ट भनौँ या तपाईँहरू आफ्नो नेपालबाट, हाम्रो नेपालबाट एप्लाई गरिरहनु भएको छ अथवा कुनै पनि देशबाट एप्लाई गरिरहनु भएको छ भने चाहिँ तपाईँहरू एप्लिकेसन फी लाग्दैन थियो। फ्रीमा तपाईँले जोइन्ट एप्लिकेसन गर्न सक्नुहुन्थ्यो, सेपरेट एप्लिकेसन गर्न सक्नुहुन्थ्यो, होइन? स्टडी इन्फोमा गयो, तपाईँले सजिलै एप्लाई गर्न सक्नुहुन्थ्यो। तर अहिले भनेको चाहिँ।